जेन्जी आन्दोलनका क्रममा सरकारी गोली खाएर आफ्नो एउटा शरीरको अङ्ग खुट्टा गुमाएका युवाको आवाज सुन्नुहोस् त एकपल्ट।
मेरो यत्रो छोरी 45 वर्षको उमेरमा आमा विदेश गई, छोराको खुट्टा लाउनु म सहयोग गर्छु भनेर। अहिलेसम्म पनि मैले घाइते कार्ड पाएको छुइनँ। म यो सानो हुँदा घाइते खुट्टा गएको छ, कोही त न्याय पाएको। अब अहिले नै तिनीहरूले गर्दैनन् भने भोलिबाट गर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? के छ त उहाँहरूबाट के कस्तो आश राख्नु त हामीले?
जेन्जी युवा पुस्ताहरूको रगतमा लतपतिएर बनेको सरकारले पनि जेन्जी युवाहरूको आवाज सुनेको छैन। यो आवाज गर्न पटक्कै पनि कहीँ कतैबाट पनि सकिँदैन साथीहरू। जेन्जी युवा पुस्ताहरूले गरेका मागहरू एक रत्ती पनि उठान भएका छैनन्। त्यति मात्र होइन, जेन्जी युवा पुस्ताहरूले जुन बलिदानी गर्नुभयो, यति बेला कैयौँ जेन्जी युवा पुस्ताहरू अस्पतालको शय्यामा अझै पनि हुनुहुन्छ, कतिहरू अङ्गभङ्ग हुनुभएको छ। त्यति मात्र नभएर कसैले आफ्नो प्राण नै आहुति गरिसक्नुभयो, उहाँहरूको चाहना अनुरूप केही पनि भएको छैन। त्यति मात्र होइन, हात खुट्टा गुमाएका जेन्जी युवा पुस्ताहरूले, गोली खाएका युवा पुस्ताहरूले, जेन्जी युवा पुस्ताहरूले उहाँहरूले राहतसम्म पाउनु भएको छैन। अहिले सडकका गल्ली गल्लीमा भौतारिँदै हिँड्नु भएको छ। हुन त देशको आमूल परिवर्तनका लागि जसले सङ्घर्ष गरे उसको चाहिँ अपहेलना नै भएको। अहिले मात्रै होइन, धेरै पहिलादेखि माओवादी युद्धकालदेखि नै यो घटनाहरू घट्दै आएका हुन्। त्यो मात्र नभएर 62-63का जति पनि आन्दोलन भए त्यहाँ जति पनि अङ्गभङ्ग भएका थिए तिनीहरूले पनि कुनै हालतमा पनि राहतहरू प्राप्त गरेनन्। त्यो हामीलाई स्पष्ट बुझ्दै र देख्दै आएको। तर जेन्जी युवा पुस्ताहरूकै रगतमा टेकेर यो भनेको यो सरकारले जेन्जी युवा पुस्ताहरूको यो पीडालाई महसुस गर्छ भन्ने चाहिँ लागेको थियो। उनीहरूको आवाज चाहिँ पक्कै पनि बोलिदिन्छ होला जस्तो लागेको थियो। तर यो सरकारले पनि कान बहिरो पारेर बसेको छ। यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नु।